धन्यवाद कार्यक्रम सञ्चालक सहसचिव श्री नारायण प्रसाद भट्टराईज्यू, माननीय निर्वाचन आयुक्तज्यूहरू, श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू र साथै आज चाहिँ हामीले आह्वान गरेर मतलब हामीले नै निम्ता दिएर यहाँहरूलाई हाम्रो निर्वाचन आयोगको अहिलेसम्मको गतिविधि र भोलि फाल्गुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचन र त्योसँग भएको विविध विषयवस्तुहरूसँग हामीभन्दा बढी जानकार त यहाँहरू नै हुनुहुन्छ, तर सबै सञ्चार क्षेत्रमा कार्यरत सञ्चारकर्मी साथीहरू जसले यो अहिले आकस्मिक रूपमा घोषणा भएको प्रतिनिधि सभाको निर्वाचन, प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सुरुदेखि नै यहाँहरूले जुन एउटा उत्साहका साथ निर्वाचन हुनैपर्छ र लयभन्दा बाहिर गएको मुलुकको अनुशासनलाई लयमा ल्याउनै पर्छ र निर्वाचनपछि निर्वाचित हुने प्रतिनिधिहरूद्वारा मुलुकमा सुशासन प्रवाह हुने र शान्ति र अमन चयन कायम हुने प्रयोजनको लागि सरकार गठन हुनुपर्छ भनेर सुरुदेखि नै यहाँहरू जसरी लागिपरी गर्नुभयो, लागिपरी गरेर आजको दिनसम्म अर्थात् निर्वाचनको पूर्व सन्ध्यामा हामी आउन सफल भयौँ। मैले जहाँ पनि भन्ने गरेको छु, निर्वाचन आयोगको आयोग टिम र सञ्चारकर्मी साथीहरू एउटै सिक्काका दुईटा पाटा हौँ र एक आपसमा सहयोगको परिपूरक हौँ र सहयोगात्मक समन्वयबाट नै हामी यो स्थानमा आइपुगेको हुनाले सञ्चारकर्मी साथीहरूलाई प्रथमतः म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हातमा देख्नु त्यही होला।
र आजको कार्यक्रमको सन्दर्भमा धेरै लामो हाम्रो छलफल हुने छैन। पहिला म भोलिको निर्वाचनको सन्दर्भमा सबै सरकारवाला पक्षहरूलाई मतदान प्रक्रियामा सहभागी हौँ भनेर हार्दिक आग्रह गर्नेछु। त्यसभन्दा पछि यहाँहरूको जिज्ञासा केही आउन सक्छन्, जिज्ञासा केही आउन सक्छन्। आयो
आयो आयो आयो, आइसक्यो सर, आइसक्यो सर,
यो तल थिचिँदो रहेछ, यो त
बत्ती बलेको छ।
जिज्ञासा हुन सक्छन्। ती जिज्ञासाहरूलाई आयोगको तर्फबाट सम्बोधन गरिनेछ र हाम्रो कार्यक्रम सम्पन्न हुनेछ। पहिले म एउटा आग्रह वाचन गरेर सुनाउँछु। संवैधानिक दायित्व अनुसार आयोग स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय निर्वाचनको दायित्व पूरा गर्न क्रियाशील छ। सम्वत 2082 साल भदौ 23 र 24 गतेको आन्दोलनपछि विशिष्ट परिस्थितिमा घोषणा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा यही फाल्गुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभर सम्पन्न हुने मतदानका लागि आवश्यक मतपत्र, मतपेटिका तथा अन्य निर्वाचन सामग्री सबै मतदान केन्द्रमा पुर्याइसकिएको छ। मतदान केन्द्रहरूको निर्माण, व्यवस्थापन, पहुँच व्यवस्थापन, लैङ्गिक अपाङ्ग मैत्री व्यवस्थापन तथा कर्मचारी परिचालन लगायतका सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। मतदाताले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइएको छ। मतदान प्रक्रियाको तयारीका सिलसिलामा केही दुःखद घटनाहरू समेत भएका छन्। रामेछापमा निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मी र निर्वाचन सामग्री लिएर मतदान केन्द्र जाने क्रममा भएको सवारी दुर्घटनामा सुरक्षाकर्मी तथा मतदान अधिकृतको निधन भएको छ। त्यसैगरी कार्यक्षेत्रमै खटिएको अवस्थामा सर्लाही एवं मुस्ताङ जिल्लामा मतदान अधिकृत र कञ्चनपुरमा निर्वाचन प्रहरीको निधन भएको छ। निधन भएका कर्मचारी तथा सुरक्षाकर्मीप्रति आयोग हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना प्रकट गर्दछ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछ। निर्वाचन केवल आफ्ना प्रतिनिधि चुन्ने वा सरकार गठन गर्ने प्रक्रिया मात्र होइन, लोकतान्त्रिक वैधता नवीकरण गर्ने संवैधानिक अभ्यास समेत हो। आफ्नो मताधिकार प्रयोग गर्नु संवैधानिक कानुनी अधिकार मात्र होइन, लोकतन्त्रप्रतिको नागरिकको जिम्मेवारी हो। निर्वाचन भनेको नागरिकले आफ्ना प्रतिनिधि चुन्ने, मतदाता मार्फत नागरिकले नीति, नेतृत्व र शासनको अभिव्यक्ति र समावेशी तथा उत्तरदायी राज्य निर्माणमा प्रत्यक्ष योगदान पुर्याउने भएकोले यस ऐतिहासिक लोकतान्त्रिक अभ्यासमा उत्साहपूर्वक सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूमा निर्वाचन आयोग हार्दिक अपिल गर्दछ।